आजको वचनको शीर्षक छ, हामीले किन परमेश्वरमा भरोसा राख्ने, हैन?
मलाई त दुई भयो। दो।
हामी विश्वासीहरूले चाहिँ किन परमेश्वरमा चाहिँ भरोसा राख्ने त, हैन? अनि विश्वासी भन्ने बित्तिकै हैन, एउटा विश्वासी र क्रिस्चियनमा धेरै फरक छ, हैन? क्रिस्चियनमा म क्रिस्चियन भएँ भन्नु र मैले विश्वास गरेँ भन्नुमा चाहिँ धेरै फरक छ।
म त मैले सोध्छु नि
एउटा नामको क्रिस्चियन हुनु र प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु चाहिँ फरक छ, हैन? म क्रिस्चियन भएँ भनेर येशू ख्रीष्ट म क्रिस्चियन भएँ भनेर नाम लिनु र प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवनमा विश्वास गर्नुमा चाहिँ, भरोसा गर्नुमा चाहिँ फरक छ। अनि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो, मर्नुभयो, गाडिनुभयो भनेर विश्वास गर्नु र अनि एउटा नामको क्रिस्चियन हुनुमा चाहिँ धेरै अन्तर हुने गर्दछ। भने आज परमेश्वरमा चाहिँ हामीले किन भरोसा राख्ने त, हैन?
नेपाली
उहाँलाई चाहिँ हामीले किन विश्वास गर्ने त, उहाँमाथि हामी किन भर पर्ने त भन्ने चाहिँ आजको वचनको शीर्षक छ, हैन?
छैन। मलाई कहाँ बिगारेको छ? म सिधै त छु, म सिधै छु।
हामीहरूले चाहिँ उहाँमाथि किन भर पर्नु पर्दछ, उहाँका आज्ञाहरूलाई किन पालन गर्नु पर्दछ र हामीमा चाहिँ हाम्रो जीवन चाहिँ आज परमेश्वरमा चाहिँ किन सुम्पिन आवश्यक छ त भन्ने विषयमा चाहिँ म केही कुरा लिएर हजुरहरूको बिचमा आएको छु।
यस्तो सिधा छु, यस्तो त छैन। 2064।
दोस्रो राजाको पुस्तक 18 अध्यायको 5 देखि 8 सम्म म पाठ गर्नेछु। यहाँ यस्तो लेखिएको छ, हिजकियाले परमप्रभु इस्राएलका परमेश्वरमाथि भरोसा राखे।
तिम्रो त्यहाँ कान्छे तिम्रो फेरि फोन गरेर आउनु।
यहूदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनीपछि आउने कुनै पनि तिनी जस्ता भएनन्।
वान वान
तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग हुनुहुन्थ्यो।
किन
तिनले गरेका सबै काममा तिनी सफल भए। तिनी असुरका राजाको विरुद्धमा बागी भए र उनको सेवा गरेनन्। पलिस्तीहरूको देश गाजा र त्यसको इलाकासम्म
नेपाली नेपाली हो।
पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएका सहरसम्म तिनले जिते। आमेन।
आमेन।
एउटा हिजकिया राजा चाहिँ यहूदाका राजा छन्, हैन? अनि यहाँ चाहिँ हिजकिया राजाले यहूदामा भएका थानहरूदेखि लिएर त्यहाँ यहूदाका मानिसहरूले पुज्ने हरेक प्रकारका त्यहाँ झ्याम्म परेका त्यो बुट्टाका मुनि भएका थानहरू, डाँडाहरूमा भएका थानहरू, असेरा देवीका ती थानहरूदेखि लिएर मोसाले बनाएको त्यो जुन काँसा, जुन इस्राएलीहरूलाई सर्पले नाश गर्दै गर्दा जसले काँसातिर हेरेर निको हुनको लागि बनाएको त्यो मूर्ति, त्यो एउटा काँसको सर्प थियो, त्यसलाई पनि इस्राएलीहरूले यो यहूदाहरूका मानिसहरूले चाहिँ पुज्ने गर्दा रहेछन् त्यो समयमा।
औषधि
त्यसलाई पनि हिजकिया राजाले चाहिँ नाश गरेका रहेछन्, हैन? उनले जुन कुराले देखि परमेश्वरबाट गिराइरहेको छ मानिसहरूलाई, ती कुरा सबै नष्ट गरेर आफ्नो जीवन परमेश्वरतिर चाहिँ यहूदाका राजा हिजकियाले लगाए।
भिडियो बनाउनु मान्छेलाई लाज छैन, मैले भिडियो मान्छे लाज नलाग्यो।
उनी त्यो आफू इस्राएलका मानिसहरूले बनाएको त्यो मूर्तिहरूमा अनि त्यो सर्पहरूमा, त्यो थानहरूमा, बालका त्यो असेरा देवीको थानहरूमा चाहिँ उनी भर परेनन्, केवल परमेश्वरमा उनी चाहिँ भर परे, हैन? उनी परमेश्वरमाथि चाहिँ भरोसा राखे भनेर चाहिँ यहाँ 5 पदले भन्दछ। अनि यहूदाका राजा जब उनी परमेश्वरमाथि भर परे, उहाँ भरोसा राखे, परमेश्वरलाई आफ्नो जीवन सुम्पिदिए र मोशाका व्यवस्थाहरू पालन गरे, अनि बल्ल उनी हेर्नुहोस् त यहूदाका राजा पहिलाका र पछिका उनी जस्तो भक्त, परमेश्वरको भक्त चाहिँ भएनन्, काममा चाहिँ सफल भएनन् भन्ने चाहिँ वचनले भन्दछ।
त्यो मैले सोचेको नि त होला।
अनि जब हामी परमेश्वरमा भरोसा राख्दछौँ, उहाँलाई हाम्रो जीवन सुम्पदछौँ, अनि उहाँले चाहिँ हामीसँग वास गर्नुहुन्छ। आमेन।
आमेन।
जब हाम्रो जीवन चाहिँ परमेश्वरमा हामीले सुम्पिन्छौँ नि, अनि बल्ल तपाईँ र म माथि चाहिँ परमेश्वर वास गर्नुहुन्छ। जब हामीले उहाँमाथि विश्वास गर्छौँ, उहाँमाथि आशा र भरोसा राख्छौँ, अनि बल्ल उहाँले तपाईँ र म माथि चाहिँ के त वास गर्नुहुन्छ। बाइबलले भन्दछ, तिमीहरूको हृदय चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि तपाईँ र म भित्र चाहिँ पवित्र आत्माको मन्दिर छ। जब हामी उहाँमाथि विश्वास गर्छौँ, उहाँमाथि भरोसा राख्छौँ भने अनि बल्ल तपाईँ र म माथि चाहिँ परमेश्वर वास गर्नुहुन्छ। आमेन। त्यस्तै यहाँ पनि तिनी परमेश्वरको भक्त भइरहेर उहाँको पछि लाग्न छोडेनन्। परमप्रभु मोशालाई परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो भनेर चाहिँ वचनले भन्दछ। आमेन। हेर्नुहोस् त, जब तपाईँ र मैले परमेश्वरको पछि लाग्दछौँ नि, येशू ख्रीष्टको पछि लागेर हामी उहाँलाई हेरेर संसारको कुरालाई होइन, परमेश्वरलाई हेरेर चाहिँ हामी उहाँलाई पछ्याउँछौँ भने अनि हाम्रा सबै कुरा चाहिँ परमेश्वरलाई सुम्पिदिन्छौँ अनि उहाँमाथि भरोसा गर्छौँ भने बल्ल तपाईँ र म माथि चाहिँ परमेश्वर बास गर्नुहुँदो रहेछ। त्यसै कारणले चाहिँ आज हामीले उहाँमाथि चाहिँ भरोसा राख्न आवश्यक रहेछ।
मेरो काम थाहा छैन, गइरहेको गहिरो दियो
आमेन। अनि आएर तलतिर आएर भन्दछ,
त्यो सानसानो त्यो पट्टाउला जस्तो हातले त्यो मलाई हान्छन्, मलाई मेरो त हातमा मर्लै जस्तो लाग्यो।
तिनले गरेका सबै काममा तिनी सफल भए। आमेन। जब तपाईँ र म एउटा जीवित परमेश्वरमाथि भरोसा राख्छौँ अनि बल्ल उहाँले हामीलाई सबै कामहरूमाथि चाहिँ सफलता दिनुहुँदो रहेछ।
ए यत्र मर्कै हात
आमेन।
आमेन। अनि दोस्रो बुँदा चाहिँ छ, परमेश्वरमाथि भरोसा गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले सफलता दिनुहुन्छ। आमेन। जब तपाईँ र मैले उहाँमाथि विश्वास गर्दछौँ अनि तपाईँ र मलाई चाहिँ अवश्य पनि परमेश्वरले सफलता दिनुहुन्छ। आमेन। अनि हामीले अयुबलाई हेऱ्यौँ भने अयुबको जीवनमा यति कठिनाइहरू आएको छ, यति दुःख कष्टहरू आएको छ, अनि उनी चाहिँ परमेश्वरमाथि भरोसा राखेको कारण त्यो समस्यामाथि चाहिँ उनी सफल भएका छन्। आमेन। त्यसैले आज तपाईँ र मैले चाहिँ पहिलो प्रथम चाहिँ परमेश्वरलाई के त हामीले भरोसा गऱ्यौँ भने उहाँ चाहिँ हाम्रो जीवनमा बास गर्नुहुन्छ। जब तपाईँ र मेरो जीवनमा परमेश्वर बास गर्नुहुन्छ नि, अनि शैतानका बन्धनहरूले हामीलाई चाहिँ जेल्न दिँदैन, के त हामीलाई जेल्न सक्दैन, किनभने तपाईँ र म भित्र चाहिँ परमेश्वर बास गर्नुभएको छ।
बोतल बोकिरहनु।
दियाबलसले जहाँ परमेश्वर हुनुहुन्छ परमेश्वरलाई चाहिँ आक्रमण गर्न सक्दैन। त्यसैले तपाईँ र म भित्र चाहिँ परमेश्वरलाई बास गर्न दियो भने अनि चाहिँ दियाबलसको समस्याहरूबाट चाहिँ हामी सफल हुन सक्छौँ।
ए दुध मेरो आएर
दियाबलसले ल्याएको समस्याहरूबाट चाहिँ हामी सफल हुन सक्छौँ, हामी चाहिँ विजय हुन सक्छौँ। किनभने जब परमेश्वर तपाईँ र म माथि बास गर्नुभएको हुन्छ भने परमेश्वरले तपाईँ र मलाई दियाबलसलाई जित्नको लागि के त हतियारहरू दिनुभएको छ।
किन के कुरा
जब परमेश्वर हाम्रो जीवनमा बास गर्नुहुन्छ अनि परमेश्वरको हात हतियार हामीले चलाएर दियाबलसलाई चाहिँ हाम्रो जीवनबाट के त हामी लखड्न सक्छौँ, हाम्रो समस्याहरूलाई लखड्न सक्छौँ।
बिरामी मान्छे मरेर त्यो बिरामी भन्ने के भन्ने त ठुलो
अनि त्यसै कारणले हामी हरेक कुरा जहाँ जहाँ हामी चाहिँ हातहरू हाल्छौँ त्यहाँ चाहिँ परमेश्वर तपाईँ र मेरो साथमा हाम्रो जीवनमा बास गरेको कारण हामीले चाहिँ त्यो ठाउँमा चाहिँ सफलता प्राप्त गर्दछौँ। त्यसैले तपाईँ र मैले आज परमेश्वरलाई भरोसा गर्न आवश्यक छ। आमेन।
आमेन।
अनि तलतिर आएर हामीलाई फेरि वचनले भन्दछ, तिनी असुरका राजाको विरुद्धमा बागी भए र उनको सेवा गरेनन्। पलिस्तीहरूको देश गाजा र त्यसको इलाकासम्म पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएका सहरसम्म तिनले जिते। आमेन। जब तपाईँ र मैले आज परमेश्वरमा भरोसा राख्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ आशिष दिनुहुँदो रहेछ कि। आमेन। हेर्नुहोस् त, यहाँ हिजकिया राजाभन्दा अगाडिका राजाहरूदेखि त्यो असुरको राजाले कब्जा गरेर त्यो करहरू तिर्न लगाएको ठाउँमा हिजकिया राजा जब परमेश्वरको पक्षमा हिँडिरहे अनि तिनीहरूमाथि उल्टो आक्रमण गरेर चाहिँ हेर्नुहोस् त उनी चाहिँ विजय भएर उनलाई त्यो कर दिनबाट चाहिँ यहुदालाई छुटाएका छन्।
तिमीको छोराछोरीले कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ
आमेन। अनि तब जब तपाईँ र म परमेश्वरमाथि भरोसा गर्दछौँ अनि पहिलो प्रथम त परमेश्वर तपाईँ र म माथि चाहिँ बास गर्नुहुँदो रहेछ। अनि परमेश्वर तपाईँ र म माथि बास गरिसकेपछि हामीलाई चाहिँ हरेक कुरामा चाहिँ सफलता दिनुहुँदो रहेछ क्या। अनि सफलता दिँदै दिँदै गर्दै सफलता हामी हुँदै हुँदै गएपछि अटोमेटिक हाम्रो जीवनमा चाहिँ आशिष आउनुतिर लाग्छ। जब तपाईँ र मैले चाहिँ पहिलो प्रथम चाहिँ परमेश्वरमा विश्वास, परमेश्वरमा भरोसा राख्यो भने सबै कुरा चाहिँ तपाईँ र म माथि थपिँदो रहेछ। आमेन। त्यसैले आज तपाईँ र मैले चाहिँ परमेश्वरमा भरोसा राख्न आवश्यक छ। जसरी हिजकिया राजाले परमेश्वरमा भरोसा राखे अनि बल्ल उनको जीवनमा चाहिँ परमेश्वर बास गर्नुभयो अनि उनी चाहिँ सबै जहाँ जहाँ उनी हात हाल्थे त्यस ठाउँमा चाहिँ विजय भए। अनि विजय हुँदै हुँदै गएर उनले के त किल्ला भएका सहरहरू पनि कब्जा गरेका छन्। उनको जीवनमा मात्र नभएर उनको कारणले यहुदामा पनि परमेश्वरको आशिष आएको छ।
तिमीलाई
आमेन।
आज तपाईँ र मेरो कारणले गर्दा हाम्रो घर परिवारमा आशिष आउन सक्छ। आज तपाईँ र मेरो कारणले गर्दा हाम्रो समाजमा, हाम्रो मण्डलीमा आशिष आउन सक्छ।
पश्चिममा हाम्रै मान्छे।
त्यसैले तपाईँ र मैले चाहिँ जब परमेश्वरमा विश्वास गरेर भरोसा गरेर हामी हिँड्छौँ भने हाम्रो पछिका व्यक्तिहरूलाई चाहिँ हामीले डोराएर परमेश्वरको पछि चाहिँ लगाउन सक्यौँ भने तपाईँ र मेरो जीवनमा अवश्य पनि आशिष आउनेछ। आमेन। अनि त्यस कारणले चाहिँ आज परमेश्वरमा चाहिँ हामी भरोसा गर्न चाहिँ आवश्यक रहेछ। आमेन। हुन्छ, म आजको वचनलाई यति नै राख्छु।